नमस्कार, म उमेश परियार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। अन्तत त्यो प्रतीक्षाको घडी पनि सकियो। अब प्रतीक्षा भने परिणामको रहेको छ। मतदाताहरूले आफ्नो उम्मेद्वार चयन गर्ने समय आजको ठिक 6 बजी सिद्धिएको छ। अब 14 उम्मेद्वारहरूको भाग्य इभिएममा कैद भइसकेको छ भने जो आगामी 4 जुनको दिन मात्र खोलिनेछ। देशमा आज लोकसभा चुनावको दोस्रो चरणको मतदान सम्पन्न भएको छ।
DPMI Siliguri, India's leading paramedical institute.
Capital University, Jorethang, South Sikkim. Admission open for the session 2024-25.
देशभरि कुल 13वटा राज्यहरूको 88वटा सिटमा आज दोस्रो चरणको चुनाव सम्पन्न भयो। यता उत्तर बङ्गालको कुरा गरौँ भने कुल 3वटा सिट दार्जिलिङ, उत्तर दिनाजपुर र दक्षिण दिनाजपुर निर्वाचन क्षेत्रहरूमा मतदान भएको छ। दार्जिलिङ लोकसभा संसदीय क्षेत्रको कालेबुङ जिल्लाको विभिन्न केन्द्रहरूमा आज बिहान ठिक 7 बजेदेखि सुरु भएको चुनाव शान्तिपूर्ण रूपमा नै सकियो। कालेबुङमा कुल 288वटा बुथहरू थियो, जसमा कुल मतदाता 2,18,098 रहेका छन् भने पुरुष मतदाताहरूको सङ्ख्या 1,07,589, महिला मतदाताहरू 1,10,509 अनि नयाँ मतदाता 18-19 वर्षभित्रका 5,843 रहेका छन्। त्यही पुरा दार्जिलिङ लोकसभा संसदीय क्षेत्रको कुरा गरौँ भने कुल 17,65,774 जना मतदाताहरू थिए, जसमा 5 बजीसम्मको रिपोर्ट अनुसार कालेबुङमा 65.16%, दार्जिलिङमा 62.1%, खरसाङमा 65.2%, मतिगढा नक्सलबारीमा 78%, सिलगढीमा 71.9%, फाँसीदेवामा जहाँ एसटी सिट छ 79.7% अनि चोपडामा 74.81%। कुल मिलाएर भन्नपर्दा दार्जिलिङ लोकसभा संसदीय क्षेत्रबाट केवल 70.98% मतदान भएको छ। पहाडको प्रायै बुथहरूमा बिहानको समय मतदान केन्द्रहरूमा मतदाताहरूको घुइँचो देखा परे तापनि दिउँसोदेखि र साँझसम्म केन्द्रहरू प्राय प्राय खाली देखियो। मतदान प्रक्रिया शान्तिपूर्ण रूपमा सिद्धिएको छ। यता कालेबुङको कुल 288 बुथहरूमा कहीँ कतै पनि अप्रिय घटना अनि अशान्ति भने कहीँ देखिएन। बिहानको समय तापक्रम बढ्ता थियो भने मध्याह्नदेखि तापक्रममा अनुकूल देखियो। सबै मतदाताहरूले कुनै पनि असुविधाको सामना गर्न परेन। चुनावको पर्वलाई सुरक्षित र शान्तिको माहौल बनाइराख्न कालेबुङमा कुल 16 कम्पनी केन्द्रीय बल तैनात गरिएको थियो भने राज्यको पुलिस कर्मीहरू पनि प्रत्येक बुथमा खटाइएको थियो। यसचोटि कालेबुङ जिल्लाको विभिन्न ठाउँ मोडल पुलिङ स्टेसन निर्माण गरिएको थियो, जहाँ महिला चुनाव कर्मचारीदेखि सुरक्षाकर्मीहरू खटाइएको थियो।
कालेबुङमा पहिलोचोटि युपिभिसी विन्डो एन्ड डोर्स अर्थात् युपिभिसीको मजबुत अनि सुन्दर खिड्की र दैलो अब सिलगढीकै दाममा पाउनुहुनेछ, जसको निम्ति सम्पर्क गर्नुहोस् आजाद इन्टरप्राइजेस, डम्बर चोक नजिक, ऋषि रोड, कालेबुङ। 15 वर्षको निम्ति रङ नजाने अनि नचर्किने उक्त युपिभिसी खिड्की, दैलो अनि एसबिपिएल युपिभिसी प्रोफाइल पनि पाउनुहुनेछ, जो पूर्णतै साउन्ड प्रुफ हुनेछ। विभिन्न सुन्दर अनि अट्र्याक्टिभ कलरमा तपाईँले यी सामानहरू आधुनिक तकनिकीद्वारा पोख्त तकनिसियनहरूद्वारा निर्माण गरेर तपाईँको साइटमा नै फिटिङ पनि गरिदिनेछन्। आफ्नो ड्रिम होम निर्माणमा किन सानो कुरामा कम्प्रोमाइज गर्ने? सुन्दर, आकर्षक र टिकाउयुक्त युपिभिसी खिड्की दैलोको प्रयोग गर्नुहोस् अनि पिँढी दर पिँढी ढुक्क बन्नुहोस्। आजै सम्पर्क गर्नुहोस् आजाद इन्टरप्राइजेस, डम्बर चोक नजिक, ऋषि रोड, कालेबुङ। यहाँ तपाईँहरूले स्टिलको रेलिङ र एल्युमिनियम खिड्की दैलोको काम पनि सुलभ मूल्यमा गराउन सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 8653378900 अनि 7001804300।